गएको माघ 11 गते राष्ट्रिय सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित हुनुभएका राष्ट्रिय सभाका सदस्यहरूलाई हामीले संसदीय दलको तर्फबाट स्वागत कार्यक्रम राखेका हौँ। राष्ट्रिय सभा संसदीय दलको तर्फबाट र देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा नै हामीले सामान्य छलफल गऱ्यौँ। अब छिटै अब हाउसलाई राष्ट्रपतिजीबाट आह्वान गरिसकेपछि प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, त्यसपछि प्रतिनिधि सभामा दलको नेता निर्वाचन गर्ने प्रक्रिया पनि हुन्छ अनि संसदीय दलले पूर्णता पाउँछ। त्यसपछि प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू दलका सदस्य हुन्छन् र दलको नेता चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले जसलाई चुन्नुहुन्छ, चयन गर्नुहुन्छ, उहाँ नै दलको नेता बन्नुहुन्छ। दलको नेताले राष्ट्रिय सभामा पनि दलको नेता नियुक्ति गर्ने, सचेतक नियुक्ति गर्ने काम उहाँले गर्नुहुन्छ, होइन? त्यो नभइन्जेलसम्मको प्रक्रियाका लागि हामीहरू अहिले काम चलाउँछौँ भन्नु पऱ्यो नि त। आज काम चलाउ काम गरेको छौँ। देशको समसामयिक परिस्थिति एउटा नयाँ बनेको छ भन्ने परेन, के के नयाँ बन्यो। नयाँ परिस्थितिमा हाम्रो जिम्मेदारी पनि नयाँ ढङ्गले थपिएका छन्, विशेष ढङ्गले थपिएका छन्। त्यस कारण हामीले जनताको हितमा, राष्ट्रको हितमा, देशको हितमा, जनताको भावना अनुरूप अरू बढी सक्रिय, जागरुकता र विशेष जिम्मेदारीका साथ काम गर्नुपर्छ भन्ने हाम्रो आजको निष्कर्ष छ। खालि आज हामीले निर्णय गरेका छौँ, हामी राष्ट्रिय सभामा हाम्रो सङ्ख्या अहिले 25 पुगेको छ, तर एकजना साथीको डेथ भएको छ। अब उहाँको खाली ठाउँमा नै छिटै निर्वाचन होला, होइन? निर्वाचन आयोगले गर्ला। अब हामी सबभन्दा ठुलो सङ्ख्यामा राष्ट्रिय सभामा छौँ अहिले, त्यसैले जिम्मेदारी पनि हाम्रो सबैभन्दा ठुलो छ भन्ने नै हाम्रो हो। राम्रो रचनात्मक भूमिका रहन्छ हाम्रो। राम्रो कुरालाई हामीहरू राम्रै भन्छौँ, गलत कुरालाई हामी गलतै भन्छौँ नि। यो अप्रत्याशित लाग्यो मलाई चाहिँ, तथापि पार्टीभित्र छलफल गर्न त बाँकी छ। पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, काङ्ग्रेसको, एमालेको, माओवादी अहिले हुँदै नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डजीहरू, होइन? त्यसै मधेस केन्द्रित दलहरू सबैको, पुराना दलहरूको सबैको लागि एउटा अप्रत्याशित नै जस्तो देखिन्छ। तथापि अहिले निर्वाचित भएर आउने जो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, बन्नुभएको छ, उहाँहरूले देशको हितमा, जनताको हितमा कति राम्रो कामहरू गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ नि त। अब त्यसलाई हामी हेर्छौँ। त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न। जस्तो अहिले विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नै हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय दिएला। अब जे निर्णय दिन्छ त्यसपछि हामी पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्छ हामीले।